तिवारीजीको प्रतिवेदनले चण्डी मन्दिर निर्माणमा भएको कुरा प्रष्ट सुने, किनकि चण्डी मन्दिर त मेरो घरकै अगाडि हो, निर्माण त भएकै छैन, निर्माणै भएको छैन, कसरी निर्माण गर्नुभयो? चण्डी मन्दिर त अहिले होइन, आजभन्दा 20 वर्ष अगाडि चण्डी मन्दिर निर्माण भएछ, बुझ्नुभयो नि? अनि हजुरले त्यसपछि अर्को क्वेसन, अर्को प्रतिवेदनमा के भन्नु भन्दाखेरि त्यसका लागि मर्मत खर्च भनेर लेख्नु भएको छ, बोल्नु भएको छ। राम्रोसँग एकचोटि राम्रोसँग हेर्नुहोस्, हेर्नुहोस्, मजाले हेर्नुहोस्। अनि चारवटा कालीखोला भन्नुभएको पुल निर्माण, झोलुङ्गे पुल, चारवटा कालीखोलामा चारवटा कालीखोला पुल छ भने मैले कालीखोला पुलबाट हाम फालेर मरिदिन्छु। जम्मा हामीले 1990मा बनेको कालीखोलाको पुल, त्यो कालीखोलाको पुल काठे पुल, अनि त्यो चाहिँ काली जगुवा भनेर बनेको चाहिँ त्यो पिटिस्याङको पुल, अनि त्यसपछि गएर हजुरको अहिले बनेको पुल हो, अहिले निर्माण भएको पुल एउटा मात्रै हो। हजुरले चारवटा पुलमा कसरी अहिलेको आर्थिक वर्षमा कसरी विनियोजन गर्नुभयो, त्यो हजुरलाई मेरो क्वेसन हो, क्वेसन हो, एकदम राम्रो क्वेसन हो, बुझ्नुभयो? त्यसपछि अर्को क्वेसन मैले गरेँ हजुरलाई, वृद्ध 68जना देवघाटलाई हामीले के गरेँ, भ्रमण गरायौँ। वृद्ध 68जना जानुभयो होला, जानुभयो होला कि भलाम बिचबाट ए भलाइ सिकाइ महिलामा भएको खर्च त्यो हजुरले कति भन्नुभएको थियो, त्यो खर्चको विनियोजन गर्नुभयो नि त त्यहाँ, त्यो कति भयो, कुन आधारमा गर्नुभयो हजुरले? हजुरलाई क्वेसन मार्क हो कि भलाइ सिकाइ महिलालाई, त्यो हजुरले प्रश्न भन्नुभयो छैन के? त्यसको पनि प्रतिवेदन दिनु होला। प्रतिवेदन दिँदाखेरि राम्रोसँग शिक्षाको लागि सिसी क्यामेरा यताउता धेरै कुरा बोल्नुभएको थियो नि हजुरले, बोलेका कुरा त भन्न पऱ्यो नि। कतिवटा जडान गर्नुभएको थियो सिसी क्यामेरा भनिदिनुहोस्। सिसी क्यामेरा जडिन्छ त्यसको त्यहाँ यति खर्च भयो भनेर त भन्नुभयो नि। अनि त्यसपछि गएर एकैछिन वेट गर्नुहोस् है प्लिज। सुकुम्बासी आयोग गठन भएको आज 2064 सालमा, सुकुम्बासी आयोग गठन भएको 2064 सालमा माओवादीको द्वन्द्वकाल समाप्त भएर 18चोटि भूमि सुधार आयोग गठन भयो। तपाईँहरूले पार्टीले गरेको के गर्नुभयो? तपाईँहरूले 18 चोटिसम्म भूमि सुधार आयोग गठन हुँदाखेरि यो सुकुम्बासीको समस्या सल्भ गर्नुभएको छ, त्यो समस्याको समाधान गर्नुभएको छ? हामीले बुझेका छौँ, मैले बुझेको छु कि बोल्न पर्दैन। हाते ट्र्याक्टर 5वटै ल्याइयो, पोखरा बिच भलाममा 5वटा हाते ट्र्याक्टर ल्याइयो, 5वटा हाते ट्र्याक्टर कसलाई दियो? यो कुराको त खुलस्त गर्न पऱ्यो नि हजुरहरूले। 5वटा ल्याइयो, खर्च गरियो, कसलाई दियो, कसलाई दियो भन्न पर्दैन? भन्ने अधिकार तपाईँहरूको हो कि होइन? पशु सेवा केन्द्रमा 4,85,855 रुपियाँ खर्च भयो भन्नुभयो। कुन आधारले खर्च गर्नुभयो हजुरले, कसलाई गर्नुभयो त्यो पनि भन्न पऱ्यो कि, भन्न पऱ्यो। यो व्यक्तिलाई पशुपालनमा त्यो व्यक्तित्व त तोक्नु पऱ्यो नि।